काठमाडौँबाट चाहिँ पोखराको टुरमा निस्किँदैछौँ। आज चाहिँ हाम्रो अफिसको विशेष टुर रहेको छ अफिस ब्लु स्टार कार्गोको। त्यही भएर आज हामी चाहिँ यहाँ सुलोखुटेमा भेला भएको छौँ। अब हाम्रो गाडी यहीँ छ। अब हामी केही क्षणमा चाहिँ अब हामी यहाँबाट जानेछौँ। हाम्रो 3 दिन 2 रातको टुर हो हाम्रो। हामी चाहिँ यहाँबाट जम्मा 11जना जाँदैछौँ। हाम्रो हेड अफिस ललितपुर अनि न्यु रोड ब्रान्च गरेर जम्मा 11जना चाहिँ हामी यहाँबाट जाँदैछौँ। हाम्रो धरान ब्रान्चको टोलीहरूले चाहिँ हिजो नै नाइटमा डाइरेक्ट उता पोखरा पुगिसकेको छ। अनि पोखरा ब्रान्चको दुईजना पनि त्यहीँ पोखरामै भरे हामी बेलुका भेला हुनेछौँ।
Fantasy. Looking at my back and you are still the same. I try to figure out why you can't tell us stay. And I know you know all the things that made us. My feelings for you don't go. And I know you know all the things that broke us. I still have to let you go. Take my hand and follow me. I'll let you in my fantasy. Something cool, just something sweet. I'll let you in my fantasy. I'll be there, you'll be with me. I'll let you in my fantasy. A place we meet, a place to be. I'll let you in my fantasy. Fantasy, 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 fantasy. I don't even know why we're still on the opposite side. Maybe we cross the line. Oh, you were making me cry. And I know you know all the things that made us.
ल अब हाम्रो ब्रेकफास्ट टाइम होइन, ब्रेकफास्ट टाइममा पुरै हामी गएर आएछौँ।
जोर्डन सेउमा हाल्नुको लागि 1 केजी लिएर आउनुपर्छ होला।
ल गाइज, म चाहिँ अब ब्रेकफास्ट लिएर जाँदैछु है। यो चाहिँ मेरो ब्रेकफास्ट चाहिँ धेरै छैन, अलिअलि मात्रै छ। खासै अलिक ठाउँ अलिक प्लेट अलिक सानो भयो, त्यही भएर अलिक अटेन। लग्दैछु म चाहिँ। अब टोलीहरूले उहाँ खाँदैछन् है, खाइसक्यो होला, म चाहिँ अन्तिम भएँ। ल अब ब्रेकफास्ट खाइयो, अब चाहिँ फेरि हाम्रो यात्रा कन्टिन्यू हुँदैछ। के भयो हाम्रो भान्जीलाई, के भयो, किन खाजा कम भयो, माछा किन हेला?
आजै दिएनन् मलाई। ब्लु स्टारको टिमले आफै मात्रै खायो, मलाई हेला गर्ने।
यतै अकाउन्टेन्टलाई भन न, अकाउन्टेन्टलाई झोला छ त हौ,
अगाउने होइन ल अहिले चाहिँ।
अकाउन्ट हो नि। Welcome to Pokhara. ल अब फाइनली हामी चाहिँ आइसकेको छ हाम्रो होटल। के अरे हाम्रो होटलको नाम?
के पो थाहा भएन, बाटिका पोखरा कि के हो, पोखरा बाटिका कि के हो।
बाटिका। आइसकिएको छ। अब हामी welcome to Batika hotel.
Thank you. बाटिका।
जाउँ ल। अहिले चाहिँ हामी अब होटलमा चेक इन गरिसकेका छौँ झरेर। अब हामीले यहाँतिर हल्का फर्मालिटीहरू, नेम एड्रेस फिलअप गर्ने काम भइरहेछ। हाम्रो होटल चाहिँ बाटिका होटल रहेको छ है। हाम्रो रुम चाहिँ हो है, काली भाइ र मेरो काली भाइ के छ नि, टिभी पनि खोल्यो त आफै।
अनि त्यहाँ हेर न, पढ न।
ल आजको हाम्रो डिनर चाहिँ यही the old नान वा चाइनिज रेस्टुरेन्टमा छ है।
हेर्नु त वान भनिदिइसक्यो होइन, टाटा लार्ज, टाटा लार्ज।
Hello everyone, good morning and happy new year 2078। यो चाहिँ आजको पहिलो दिन, 2078 साल सुरु भइसकेको छ। अब हामीले पुरानो साललाई पछाडि छोडिसकेको छौँ। आजबाट नयाँ साल नयाँ दिन सुरु भएको छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना। हाम्रो नेपाली 2078 सालको राम्रो राम्रो प्रगति होस्, उन्नति होस्। ओके, अब चाहिँ म उठिसकेको छु, मुखसुख धोइयो, ब्रस गरियो। अब चाहिँ तल हाम्रो ब्रेकफास्ट टाइम भएको छ। म चाहिँ अलिकति लेट भयो, म पनि अब तल जाँदैछु है त। के हुँदैछ यहाँ?
यहाँ ड्रेसअप चलिरहेछ,
ड्रेसअप मात्रै हो कि यहाँ मेकअप चलिरहेछ?
मेकअप पनि चलिरहेछ।
हाम्रो बहिनीहरूको पुरै मेकअप चलिरहेछ।
पैसा पैसा यो पैसा, मसँग पैसा छ, कोही घुम्न जाने हो।
खै पैसावाली मान्छे होइन त। यहाँ हामीले चाहिँ ब्युटिसियन पनि ल्याएका छौँ।
हेलो, मलाई ब्लू स्टारले लिएको ल।
ला यो त
कहाँ ढङ्ग छ त्यस्तो त तिमीलाई त नि।
ल अब चाहिँ हामी फेवातालतिर लाग्यौँ। अब के अरे बोटिङ गर्नुको लागि अनि बाह्रे मन्दिर घुम्नको लागि चाहिँ हामी लाग्यो फेवातालतिर। यी नजिकै छ फेवाताल चाहिँ, यहीँ आँखाले देखिन्छ।
हेलो,
कहाँ यी हो? ए हुन्छ, म त अट्छु होला।
10जना भयो। 10जना होइन।
सुन आम्बाललाई।
ए खोइ त ड्राइभर फेरि।
हाम्रो सरको नाम, पाइलट सरको नाम भनौँ त।
गौतम भुजेल।
हजुर, कति भयो तपाईँले यहाँ कुदाउनु भएको?
10-12 वर्ष भयो सर।
10-12 वर्ष भयो।
हजुर।
ल ठिक छ। तपाईँको हो यो कि के तपाईँ
होइन, साहबहरूको हो, हामी चलाउने हो।
ल अनुभव कस्तो छ तपाईँको अहिलेसम्मको?
हजुर, अब धेरैलाई घुमाएको छ, हुन त 10-12 वर्ष भयो है।
हजुर।
ठिकै राम्रै छ सर।
ल अब चाहिँ फाइनल्ली हाम्रो डेस्टिनेसन आइसकेको छ।
सामानहरू चाहिँ राम्रोसँग हेर्नु सर।
ल
सही सामानहरू हेर्नु।
कस्तो भयो त केटा एक्सपिरियन्स? ओ कस्तो भयो त?
बवाल छ बवाल। उसलाई त झन् अर्कै खालको एक्सपिरियन्स छ भर्खर।
दामी।
हँ,
ओर्लिने बित्तिकै उसले राम्रो एक्सपिरियन्स गरेको छ।
राम्रो झर्ने बित्तिकै दामी एक्सपिरियन्स गर्नु पाएँ।
हेलो गाइस, हामी चाहिँ
बोटिङ गरेर आएको टाइम भिज्यो
है अब खाना खानको लागि जाँदैछौँ।
अब फेरि 2 घन्टा हामी मेकअप गर्छौँ।
अलिअलि फेरि गइहाल्यो, फेरि गर्नु परिहाल्यो।
खाना खाएर बाहिर जानु, यदि बाहिर जानु परिहाल्छ भने फेरि मेकअप गरेर निस्किनेछौँ।
बल्ल बल्ल फर्स्ट टाइम आएको पोखरा त परिहाल्यो मेरो।
गाइज अब चाहिँ हामी खाना खानको लागि जाँदैछौँ। तल ढोका लगाएर अझै जाँदैछौँ हामी है।
ल अब चाहिँ हामी लन्च गरिवरी स्तूपातिर जाँदैछौँ, स्तूपाको गुम्बातिर है त। अब चाहिँ हामी हाम्रो पोखरा ब्रान्चको अफिस हेर्न जाँदैछौँ। हाम्रो पोखरा ब्रान्चको ब्लु स्टार अफिस हेर्न जाँदैछौँ। गाडी चाहिँ हाम्रो पछाडि छ, यता चाहिँ अहिले वान वे बनाएको छ, यहाँ खानेपानीको पाइप बिछाएको हुनाले त्यही भएर हामी चाहिँ एकछिन केही टाइम हिँड्दैछौँ। सो let's go. यो चाहिँ हाम्रो न्यु रोड है, काठमाडौँ गरे पोखराको न्यु रोड अरे चाहिँ। यो चाहिँ हाम्रो चिप्ले ढुङ्गा, यही ढुङ्गाले गर्दाखेरि यो ठाउँको नाम चिप्ले ढुङ्गा भएको है नाम। अहिले हामी चिप्ले ढुङ्गा लाइनमा छौँ। हाम्रो अफिसको एकछिन टुर भयो, भिजिट भयो है। अनि हामी निस्केको पुरै अब वेदरले पुरै च्यालेन्ज दिइरहेको छ, पानी पर्नु आँटेको छ, त्यही भएर हामी चाहिँ हतार हतार सिधै हाम्रो गाडीको त अगाडि छ। अब हामी सिधै गाडीमा चढेर होटल हाम्रो लाग्छौँ है त। ओके ल, अब हामी सबै फर्म सम फिलअप भएर अब फर्मालिटिजहरू पुरा गरेर चाहिँ हामी अर्को सवारी साधनमा चढ्यौँ। अब हामी केही क्षणमै पुग्नेछौँ।
हेलो, नमस्ते सबैजनालाई, स्वागत छ तपाईँहरूलाई फिनिक्स प्याराग्लाइडिङमा है त।
नमस्कार, धन्यवाद।
अनि 9 जना हुनुहुन्छ है हजुरहरू।
हजुर
हामी चाहिँ अब सरङकोट भन्ने ठाउँमा जाँदैछौँ। यसलाई चाहिँ हाम्रो ड्राइभिङको लागि हामीलाई 25 to 30 minute हामीलाई माथि पुग्नको लागि लाग्छ सरङकोटमा। माथि गइसकेपछि तपाईँहरू सबैजनाले पाइलट पाउनुहुन्छ, एकजनालाई एउटा पाइलट पाउनुहुन्छ। अहिले हामीसँग चाहिँ दुईजना मात्रै छौँ, अरूहरू चाहिँ अर्को गाडीमा आउँदै हुनुहुन्छ है। अनि एकजना उहाँ गणेश दाई हुनुहुन्छ, एकजना हाम्रो पाइलट अनि एकजना म,
हजुर नमस्ते।
नमस्ते।
अरूहरू आउँदै हुनुहुन्छ अर्को गाडीमा। अनि माथि गइसकेपछि तपाईँहरूलाई पाइलटले नै टेकअफमा के गर्नुपर्छ, के गर्नुहुन्न, टेकअफमा के गर्नुपर्छ, कसरी गर्ने हो टेकअफ, त्यहाँ अरूले पनि गरेर हुन्छ, त्यो देखेर पनि तपाईँहरूले अलिकति सिक्न सक्नुहुन्छ। प्लस हामीले पनि तपाईँहरूलाई ब्रिफिङ गर्छौँ प्रिपेयर गर्दाखेरि है।
हजुर
अनि हाम्रो फ्लाइट चाहिँ 15 to 30 मिनटको फ्लाइट हो, नर्मल फ्लाइट बुक गर्नुपर्छ। हाम्रो फ्लाइट क्याटेगोरी चाहिँ अर्को क्रस कन्ट्री भन्ने पनि हुन्छ, तर त्यो चाहिँ आज पोसिबल छैन, वेदरले सपोर्ट नगरेको भएर। हामी 100% विन्डमा डिपेन्ड हुने स्पोर्ट्स हो होइन। अनि विन्ड राम्रो छ भने हामी एकछिन आकाशमा फाल्छौँ, छैन भने हामी सेफ्टी मेजर हेरेर हाइट लुज हुँदै गएपछि हामी ल्यान्डिङको लागि एप्रोच गर्छौँ है त। टिल then अनि हाम्रो ल्यान्डिङ चाहिँ तालको छेउमा हुन्छ। अनि हामी उड्ने हाइट चाहिँ 1450 मिटर एराउन्ड फिटमा चाहिँ हाम्रो गर्दाखेरि 55 to 6000 फिटमा पर्छ। कहाँ काठमाडौँबाट आउनुभयो?
हजुर
ल, सबैजनालाई ह्याप्पी न्यु इयर छ वान सेकेन्ड।
डेस्टिनेसन आइसकेको छ। अब हामी चाहिँ यहाँबाट केही मिनट हिँड्नु पऱ्यो जस्तो लागेको छ। यसको हाम्रो फनिक्स प्याराग्लाइडिङ रहेको छ। हामीलाई उडाउने कम्पनीको नाम चाहिँ यहीँबाट हो कि क्या उड्ने। ल कतिको एक्साइटेड हो त हामी टोलीहरू?
एकदमै धेरै धेरै डर लाग्यो my Lord.
के भयो अरे?
उता काठमाडौँ पुग्दाखेरि चटक्कै चटक आउला नि।
प्याराग्लाइडिङ गर्न डर लाग्यो my lord. Paragliding गर्न जरिएछ।
कस्तो भइरहेछ अनुभव?
एकदम
खतरा।
उहाँ भाइ चाहिँ लास्टमा जानुहुन्छ अरे। ए उहाँ भाइ चाहिँ सेकेन्ड लास्टमा जानुहुन्छ अरे।
त्यो उसभित्र बहिनी, त्यो भित्र स्टिक छ।
उहाँ चाहिँ अनि थर्ड लास्टमा अरूले हेर्छ नि।
अब यहाँ उड्ने काम भइरहेछ, रेडी अपमा भाइहरू। हो
डर लागेको छैन ल,
मास्क खोल
फेरि त्यहाँ कोरोना लाग्यो भने।
काका काका खुकुरी सासी सासीको एक
हजुर के थाहा
सासूको एक मात्र चाहना
मात्र चाहना।
हावा पर्छ अरे।
खुकुरी।
भान्जी, के भयो? मुटु घाँटीमा आयो?
अब माथि फुल टेकाउनु न सन्चो हुन्छ।
डर के आगे जित, माउन्टेन ड्यू।
माउन्टेन ड्यू खानुपर्ने हो।
मान्छे दौडे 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 दौडे। ल अब हामी चाहिँ रेडी हुँदैछौँ है। दाइको नाम के भन्नुभयो दाइ?
मेरो सुजन।
सुजन दाइसँग चाहिँ अब फ्लाइट हुँदैछ हाम्रो। अब टाइम सबै साथीहरू उडिसक्यो।
अन्य
ल के अब तल भेट। ल अब चाहिँ हामी ल्यान्ड गर्नु आँटेको छौँ है गाइस। ल दामी भयो, रमाइलो भयो।
दौडिनु दौडिनु त दौडिनु। ओके ल कस्तो लाग्यो ब्रो?
ल दामी छ, दामी। ल रमाइलो भयो।
है ओके ल welcome back to land.
Thank you bro. ल दामी ल्यान्डिङ भयो। ल बाई।